ज्योतिजी, यहाँलाई अनलाइन टिभीमा स्वागत छ।
Thank you.
अहिले केमा व्यस्त हुनुहुन्छ?
त्यो प्रोग्रामहरू अनि अलिअलि रेकर्डिङ यस्तै यस्तै।
अहिले धेरै नै प्रोग्रामहरूमा व्यस्त हुनुहुन्छ, धेरै प्रोग्रामहरू पाइरहनु भएको छ, कारण चाहिँ के हो हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
हजुर। कारण यो त कस्तो भयो भने नि, कलाकारले कलाकारिता नै हो कारण भनेकै। प्रोग्रामहरू गर्ने भनेकै कलाकारले हो, कलाकारले प्रोग्राम गर्नु भनेको त्यो त्यस्तो कारण चाहिँदैन।
अरूको तुलनामा धेरै बढी नै प्रोग्रामहरू पाइरहनु भएको छ, कारण चाहिँ के हो?
हजुर हजुर। त्यस्तो छ, सबैको आफ्नो समय हो होइन। अब कुन समयमा अब कसले बढी काम पाउँछ भन्ने कुरा मात्रै हो। अहिले मैले पाइरहेको छु, भोलि अर्कोले पाउँछ, हिजोले अर्कैले पाइरहेको थियो होला होइन। तर मसँग पनि एक्ज्याक्ट एन्सर छैन कि यसको, तर मसँग पनि एक्ज्याक्ट एन्सर छैन कि यसको, तर मसँग पनि एक्ज्याक्ट एन्सर छैन कि यसको।
मैले सुनेअनुसार ज्योति मगरलाई लगेपछि नायिका मोडलहरूलाई लानु पर्दैन, सबै काम चाहिँ ज्योति मगरले गर्छ। गीत गाउनुदेखि लिएर मोडलिङ गर्नेदेखि लिएर होइन, डान्स गर्ने सबै काम ज्योति मगरले नै गर्छ भन्छन्, के हो यो साँच्ची बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
त्यस्तो डान्स त गर्दैन म, अब त्यो कम्पोज गरेको डान्स हुन्छ नि, तर
दर्शकलाई चाहिने कुरो सबै कुरो तपाईँले दिनुहुन्छ भन्छन् नि, के हो साँच्ची?
दर्शकहरूलाई चाहिने भनेको इन्टरटेनमेन्ट हो होइन।
हजुर,
इन्टरटेनमेन्ट गर्न सक्छु भनौँ न, गर्न सक्छु भनौँ न, गर्न सक्छु भनौँ न।
कति धेरै कार्यक्रमहरू भ्याइरहनु भएको छैन भन्ने कुरो पनि सुनिन्छ मिडियामा होइन, यो चाहिँ साँच्ची के हो?
हजुर। यस्तो छ, अब नभ्याउने त कुरा हुँदैन, तर सेम डेटमा पर्दाखेरि चाहिँ एउटा छोड्नु पनि एउटा लिनुपर्ने हुन्छ, त्यति नै हो।
तपाईँले महिनामा कतिवटा प्रोग्रामहरू गर्नुहुन्छ, भ्याउनु भएको छ अहिलेसम्म?
मैले ठ्याक्कै गनेर राखेको छैन, कहिलेकाहीँ हप्ताभरि एक दिन पनि रेस्ट नगरेर पनि गरेको छ है, कहिलेकाहीँ चाहिँ फेरि रेस्ट गरेर पनि गरेको छ। त्यो भएर समग्रमा 4वटादेखि कहिलेकाहीँ 15-20वटासम्म भ्याउने गरिन्छ भनौँ न, कम्तीमा 4वटादेखि।
ज्योति मगर सानो समयमा यति हिट चर्चामा आउनुको कारण चाहिँ के हो बताइदिनुहोस् न हामीलाई।
सानो समय होइन, 10 वर्ष भनेको एक दशक हो, 10 वर्ष भनेको एक दशक, 10 वर्ष भनेको एक दशक हो होइन।
हजुर
यसलाई चाहिँ सानो छोटो समय भन्न मिल्दैन। मैले यो जेठको महिनामा मैले यो हुन्छ नि एक दशक बितेको, काठमाडौँ छिरेको एक दशक बितिसकेको खुसियालीमा म आफूले पर्सनली सेलिब्रेट पनि गर्दैछु होइन।
हजुर,
यसलाई छोटो समय भन्न मिल्दैन, यो धेरै लामो समय हो 10 वर्ष भनेको त।
तपाईँले चर्चाको लागि भनेर एकदम ग्ल्यामर महोत्सवहरूमा पनि प्रोग्रामहरूमा पनि एकदम ग्ल्यामर दिएर चर्चामा आउनुभयो भन्छन् नि, त्यो चाहिँ के हो?
त्यो कति हदसम्म सत्य होला होइन, तर ग्ल्यामर भन्ने कुरा मैले दिने होइन के। ग्ल्यामर हरेक मान्छेमा एक किसिमको अदा हुन्छ होइन, हरेक मान्छेमा एक किसिमको ग्ल्यामर हुन्छ। त्यो मैले त्यो दिएर दिने चिज होइन। ग्ल्यामर भन्ने कुरा नेचुरली बोकेर ल्याउने चिज हो होइन, नेचुरली बोकेर ल्याउने चिज हो होइन। कोसँग कस्तो खालको अदा छ त्यो आफूमा भर पर्छ है, त्यो मैले दिने होइन त्यो।
हजुर हजुर, तपाईँले एउटा ढाडे बिरालो भन्ने गीतमा अभिनय गर्नुभएको थियो, त्यसमा कि देखाएको चल्छ कि रेखाको चल्छ भनेर भन्नुभएको थियो, त्यो संवाद पनि एकदमै हिट भयो होइन, त्यस्तै खालको गीतहरू बढी गर्नुहुन्छ, कारण चाहिँ के हो?
हजुर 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 हजुर। ए होइन, त्यो चाहिँ त्यो संवाद चाहिँ यो शङ्कर विशीज्यूले सुटिङको बेलामा दिनुभएको थियो है।
हजुर,
तर त्यो अब हुन्छ नि, अब अलिक त्यो सबैले त्यो हुन्छ नि, त्यो कुरालाई के देखाएको के देखाएको भन्ने कुरा चाहिँ सबैले यो चाहिँ हुन्छ नि, त्यो केमिस्ट्री मिल्या होला कि संवादमा पनि। रेखाजी पनि अब सुपर हिट हो होइन, अलवेज चल्छ रेखाको होइन। देखाएको भन्ने कुरा चाहिँ त्यो हुन्छ नि, त्यो अनुप्रास मिलाएको जस्तो मिलाएको होला कि।
अहिले आएर ए ज्योति देउ न एक चोटि एकदमै हिट भयो तपाईँको गाना होइन, तपाईँले आफैले भोकल हाल्नु भएको थियो होइन, त्यसले गलत अर्थ पनि लाग्यो होइन, अनि तपाईँले गीत गाउँदाखेरि पनि यो चाहिँ म जिम्मेवारी लिँदा भनेर अगाडि नै तपाईँले अरूमाथि हालिदिनु भएको थियो, त्यो चाहिँ साँच्चै कस्तो गीत हो?
हजुर हजुर हजुर।
एकदमै हिट भयो।
अन्त त्यो केही हदसम्म सत्य पनि हो, किनभने मेरो कम्पोज होइन, मैले मेरो लिरिक्स होइन होइन, मैले डाइरेक्सन गरेको छैन।
हजुर,
म त कलाकार हो, मलाई जस्तो गीतमा गराइन्छ, जसरी मलाई काम दिइन्छ म त्यो त्यसरी गर्छु होइन। त्यो भएको भएर मैले साँच्चीकै पनि यसको जिम्मेवारी म लिँदिनँ पनि। र मैले खेलेको गीतहरूमा चाहिँ हुन्छ नि, म जिम्मेवारी लिँदिनँ क्या। कुनै पनि कलाकारले जिम्मेवारी लिन मिल्दैन, किनभने उनीहरूले काम हो, उनीहरूले डाइरेक्टरले जसरी गराउँछ त्यसरी गर्ने हो होइन, डाइरेक्सनको भ्यूबाट। अनि त्यो गीत कस्तो के भनेर खनन गर्नु पऱ्यो भने लिरिसिस्ट कम्पोजरलाई नै सोध्नुपर्छ।
अबको दिनमा ज्योति मगरलाई कसरी देख्न सक्छौँ हामीले? यस्तै ग्ल्यामर सिन आउँछ कि ज्योति मगरमा सुधार हुन्छ? लोक दोहीलाई दोहीलाई दोहीलाई।
सुधार चाहिँ अफकोर्स सुधार हुनलाई चाहिँ बिग्रिएको हुनुपर्छ होइन, बिग्रिएको म छैन, त्यो भएर मैले सुधार्न जरुरी छैन। तर चेन्ज गर्ने कुरा हो, म्युजिकमा जहिले पनि चेन्जेसहरू चाहिन्छ होइन। उइमुलाको सिन्की, जिमल बाउकी छोरी जस्तो गीतहरू मैले अलिकति चेन्ज ल्याउनलाई नै गरेको गीत हो। दोहोरीमा जुन एउटै धारको गीतहरू बगिरहेको बेलामा उही मुलाको सिन्की भनेर एउटा फरक किसिमको धारमा गरेर मैले चेन्जेस ल्याएको हो होइन। तर अब फेरि पनि मैले हुन्छ नि विभिन्न आफ्नो गीतहरूलाई अलिकति फरक शैलीमा मैले कम्पोज पनि गरिरहेको छु। गीत एकदम निस्किने तयारीमा पनि छ, तर अलिकति टाइमको अभावले गर्दाखेरि पुरा गर्न सकिरहेको छैन। सो यसलाई त मैले सुधार गरेको भन्न चाहन्न, किनभने हरेक मान्छेहरू हुन्छ नि, हरेक मान्छेहरू सिचुएसन टाइम भन्ने कुरा जहिले पनि चेन्ज भइरहने चिज हो। सो टाइम सँगसँगै हामी पनि चेन्ज हुन सक्नुपर्छ जस्तो लाग्छ। चेन्जेसहरू चाहिँ आउँछ मेरो गीतहरूमा फेरि।
लोकदोहोरीमा ज्योति मगरले एकदमै ग्ल्यामर ल्यायो, ज्योति मगरले बिगारहरूले, यो चाहिँ के होस्?
खै यो त अब हुन्छ नि त्यो आफ्नो हेराइ हो होइन, मेबी अब हुन पनि सक्ला मैले गर्ने गीतहरू अहिले गर्ने गीतभन्दा डिफ्रेन्ट होला होइन।
हामीले यसरी बुझ्दा हुन्छ, तपाईँले लोकदोहोरीमा नयाँपन ल्याउनु भएको, हामीले यसरी बुझ्दा हुन्छ।
त्यो त यस्तो छ, अब पहिले हुन्छ नि पहिले रुने रुवाउने गीतहरू दौरा सुरुवालहरूबाट लेहेङ्गा चोलीमा आयो गीतहरू होइन, लेहेङ्गा चोलीहरूबाट जिन्सहरूमा आयो, जिन्सहरूबाट वान पिसहरूमा आयो, वान पिसहरूबाट स्कर्टहरूमा आयो होइन। त्यो कुराहरू त अब टाइम सँगसँगै चेन्ज हुँदै जान्छ होइन, तर कसै न कसैले त गर्नै पर्छ नि त होइन। त्यो मैले गरेँ हो होइन, त्यो मैले गरेँ हो होइन, त्यो मैले गरेँ हो।
तपाईँको औपचारिक सुरुवात कहाँबाट भयो, कसरी भयो?
औपचारिक सुरुवात चाहिँ ठ्याक्कै भन्न सकिँदैन है। अब स्कुल लाइफदेखि नै अब बच्चैदेखि गाउने हो। त्यस आफ्नो लोकल ठाउँको चाहिँ म बच्चैदेखि नै हिट कलाकार हो होइन।
हजुर हजुर।
लोकल ठाउँमा चाहिँ अब राजधानीमा आएर केन्द्रमा आएर स्ट्रगल गर्न थालेको चाहिँ त्यही 2063 सालदेखि भनौँ।
अनौपचारिक सुरुवात चाहिँ कुन गीतबाट भयो तपाईँको अनौपचारिक सुरुवात?
म त बुझिनँ यो अनौपचारिक र त्यो औपचारिक भन्ने कुरै बुझ्दिनँ है, हुन्छ नि, एक कुरै बुझ्दिनँ है, हुन्छ नि, एक हुन्छ नि, एक।
बाल्यकालमा कस्तो गीतहरू मन पराउनुहुन्थ्यो तपाईँ?
ओके। मलाई सबै खालको गीतहरू मनपर्छ। बाल्यकालमा पनि सबै गीतहरू सुन्थेँ म। यो हुन्छ नि यो जनवादी गीतहरूदेखि लिएर रामकृष्ण ढकालको सेन्टिमेन्टल गीतहरूदेखि लिएर बमबहादुर कार्कीहरूको टिपिकल लोकगीतहरूदेखि लिएर कुमार बस्नेतको छाडा गीतहरूदेखि लिएर सबै गीतहरू सुन्ने मान्छे हो होइन। म त यस्तै गीत मनपर्छ भन्ने छैन, मलाई गीत जुनसुकै गीत पनि मन पर्न सक्छ।
तपाईँको गायनमा कुन गीतबाट सुरुवात भयो?
मेरो सुरुवात चाहिँ दोहोरी गीत, लोकदोहोरी गीत माया मन किन टाढा भयो भन्ने एल्बमबाट रेकर्डिङ चाहिँ।
तपाईँको अनि मोडलिङ क्षेत्रमा चाहिँ कसरी प्रवेश भयो?
मोडलिङ क्षेत्रमा होइन, मलाई पछि नाच्न मन थियो। म सुरु सुरुमा मैले गीत आफूले गीत नै नाच्नको लागि गर्ने गर्थेँ होइन। मन किन टाढा भयो भन्ने एल्बम निस्क्यो, त्यसमा मैले आफूले खेलेँ। मायासँग पनि निस्क्यो, आफूले गरेँ। उही मिलाएको चाहना गरेँ, आफैले खेलेँ। चौबन्दीमा चट्टी गरेँ, आफैले खेलेँ हुन्छ नि। यो मेरो चाहिँ यो डान्स चाहिँ सोख हो मेरो बच्चैदेखि नै, किनकि स्कुलहरूमा पनि म गीत गाउनेमा पनि कम्पिटिसन गर्ने, नाच्नेमा पनि कम्पिटिसन गर्ने भएको भएर त्यो अब मैले पछि डान्स गरेँ पछि गीत गाएँ भन्ने चाहिँ छैन, मेरो चाहिँ सँगसँगै नै हुन्छ नि आइरहेको छ बच्चैदेखि नै।
तपाईँको गीत, तपाईँले अहिलेसम्म कतिवटा गीतहरू गाइसक्नुभयो र मनपर्ने गीत हामीलाई भनिदिनुहोस् न। आफैले मोडलिङ पनि गर्नुभएको छ, आफ्नो प्राय गीतहरूमा
यस्तो छ, मन सबै गीतहरू नै मनपर्छ होइन, कसैले पनि आन्सर गर्न सक्दैन कि तपाईँले यति गीत गाउनुभयो होइन, कुन गीत मनपर्छ भन्दाखेरि कसैले पनि, इभन म मात्रै होइन, कसैले पनि आन्सर गर्न चाहिँ सक्नुहुँदैन, किनभने सबै नै मनपर्छ होइन।
तपाईँले भन्नुपर्दा चाहिँ
तर लाइफको एउटा करियरको एउटा टर्निङ पोइन्ट जुन गीत बन्छ नि त्यो गीतहरू चाहिँ जहिले पनि अविस्मरणीय नै हुन्छ। त्यो चाहिँ त्यो हो उही मुलाको चाहना। जति बेला मैले ज्योति मगरले स्टुडियोमा गएर गीत रेकर्ड गर्नलाई कसैले पत्याउनु हुँदैन थियो होइन, त्यो बेलामा पनि त्यो गीत ब्लकबस्टर नै हिट भयो होइन। त्यो हिसाबले गर्दाखेरि पनि उही मुलाको चाहनाले चाहिँ ज्योति मगर भनेर चिनायो भनौँ न।
त्यो गीत गाउँदाखेरिको दुःख, व्यथा, खुसी बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
हजुर। त्यो गीत गाउँदाखेरि त म दुःख व्यथा भन्दा नि एकदम एक्साइटेड नै थिएँ म। दुःख चाहिँ अलिकति किन लागेको थियो भने अलिकति म्युजिक चाहिँ फ्युजन गरेको थियो होइन। फ्युजन गर्दाखेरि धेरैवटा सर्जकहरूले, धेरै कम्पनीहरूले चाहिँ मलाई यो कुन गीत हो, कस्तो खालको गीत हो यो भनेर हुन्छ नि रिलिज गर्न नमानिराख्नु भएको अवस्थामा चाहिँ मलाई अलिकति दुःख लागेको थियो हुन्छ नि। अब एभरेजमा सबैले गर्ने खालको गीतहरू, एउटै ट्रेन्डको एउटै धारको गीतहरू मैले गर्न सकिनँ कि भन्ने दुःख लागेको थियो होइन। तर म चाहिँ यो गीतको म्युजिक सुन्दाखेरि चाहिँ म एकदमै त्यो हुन्छ नि त्यो एक्साइटमेन्ट हुन्थ्यो। म मनमा नै चाहिँ यो गीत चाहिँ स्योरै हिट हुन्छ जस्तो मनमा नै त्यस्तो फिल हुन्थ्यो कि, त्यो भएर दुःखभन्दा पनि अहिले अलिकति एक्साइटमेन्ट नै थियो यो गीत रेकर्ड हुँदाखेरि।
सुरुमा ज्योति मगरलाई नपत्याइरहेको अवस्था, सङ्गीत क्षेत्रमा छिर्दाखेरि नपत्याइरहेको अवस्था र अहिले ज्योति मगरलाई त्यही मानिसले भेट्दाखेरि कस्तो व्यवहार गर्छ?
हजुर। अहिले त मैले हुन्छ नि अब त्यही अब अहिले अलिकति अब काम दिनुहुन्छ होइन, काम फुर्सद छ भने गरौँ न भन्ने टाइपको कुरा गर्नुहुन्छ, खुसी लाग्छ मलाई। उहाँहरूको पनि दोष छैन, किनभने त्यो बेलामा अब जहिले पनि हुन्छ नि गीत सङ्गीत भन्ने कुरा जहिले पनि अडियन्समा डिपेन्ड हुन्छ क्या। अडियन्सहरूले जसको गीतहरू धेरै सुनिदिनुहुन्छ उहाँहरूलाई काम दिने हो होइन। हिजोको दिनहरूमा राजु परियारको गीतहरू, विष्णु माझीको गीतहरू हामीभन्दा अघिल्लो भनौँ न उहाँहरूको गीत सुन्नुहुन्थ्यो र अब हामीले आफैले एल्बम गर्दाखेरि पनि कम्पनीहरूले चाहिँ विष्णु माझीको आवाज राख्नुपर्छ भनेर भन्नुहुन्थ्यो होइन। उहाँहरूको पनि दोष छैन, किनभने यो चाहिँ सबै अडियन्सहरूमा लिसनरहरूमा नै त्यो डिपेन्ड गर्छ कि उहाँहरूले उहाँकै स्वरहरू मन पराउनुहुन्थ्यो, उहाँहरूलाई लिनुहुन्थ्यो होइन। It's not a big deal.
अहिले पछिल्लो समय आएर रोशन सिंहको गीतमा एकदमै भोकल हाल्दै हुनुहुन्छ, अभिनय पनि गर्दै हुनुहुन्छ, ए ज्योति ए ज्योतिमा पनि अभिनय गर्नुभयो होइन।
हजुर।
यो कारण चाहिँ के हो? ज्योति मगरको सुटेबल भएर कारण या ज्योति मगरलाई केही छ रोशन सिंहसँग?
यसो छ, अरू मलाई जसले काम दिन्छ त्यो काम गर्ने हो मैले होइन। त्यो बाहेक अरू त्यसो केही पनि सोच्दिनँ पनि म, अनि धेरै एकदम गहिरेर पनि सोच्दिनँ म होइन। किनभने गीत कुन गीत कस्तो, कुन गीत गाउने कुन गीत नगाउने भन्ने छान्नलाई म कोही पनि होइन, म केही पनि होइन होइन। त्यो छान्नको लागि हाम्रो दर्शक श्रोताहरू बस्नु भएको छ होइन त्यो ठाउँमा। हामीले त काम गरेर देखाउने हो। मन पराउनुहुन्छ it's okay, पराउनु हुँदैन ओके, फेरि अर्को गर्ने हो होइन। त्यो भएको भएर अब जस्तै रोशनले मलाई अब बोलाउनुहुन्छ, काम दिनुहुन्छ, काम हो गर्नै पर्यो। काम गर्नु त मैले चोरेको होइन, ढाँटेको होइन, मान्छे ठगेको होइन, होइन मान्छे मारेको होइन, सिर्जना हो। क्रिएसन भन्ने कुरा जसले पनि यो राम्रो यो नराम्रो भनेर भन्ने अधिकार कसैलाई पनि छैन, किनकि क्रिएसन भन्ने कुरा जहिले पनि राम्रो हुन्छ, जुनसुकै विधामा होस् जस्तोसुकै होस् होइन, क्रिएसन चाहिँ जहिले पनि राम्रो हुन्छ।
तपाईँ अहिले धेरैको नभ्याएको अवस्थामा रोशन सिंहको गाउँदाखेरि मैले यो प्रश्न तपाईँलाई गरेको होइन। धेरैले भनिरहेको छ ज्योति मगरको भोकल हाल्नु पनि भ्याइरहेको छैन, ज्योति मगरले टाइम दिइरहेको छैन भनिरहेको छ, त्यसैले मैले तपाईँलाई यो प्रश्न गरेको होइन।
हजुर।
प्रायः तपाईँको पछिल्लो समय अहिले त्यो ए ज्योति ए ज्योतिमा पनि तपाईँले त्यस्तै खालको होइन, यो गीतबाट म पछि हटेँ, मलाई चाहिँ यसको बारेमा थाहा छैन, यो चाहिँ निर्देशक उसले रोशन सिंहले मात्रै यसको जवाब दिन्छ भनेर भन्नुभएको थियो। अनि त्यही भएर पनि तपाईँलाई प्रश्न, आज के को भोकल छ तपाईँको स्टुडियोमा आउनु भएको छ मालाश्रीमा?
आज पनि भोकल एउटा भोकलकै क्रममा आइरहेको थिएँ, तर हुन्छ नि अनफर्चुनेटली त्यो चाहिँ हुन सकेन, किनकि आइदिनु भएन उहाँ है। मलाई पनि हतार थियो, जानुपर्ने भयो।
हजुर,
त्यो चाहिँ
अन्तमा छौँ, हाम्रो दर्शकलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई है अब जहिले पनि हुन्छ नि अन्तमा अन्तमा भनिन्छ हामीले होइन, तर जहिले पनि मलाई त्यो सुरुवात नै लाग्छ क्या। त्यो कहिले पनि हुन्छ नि यो दर्शकहरूलाई मैले अन्तिम भन्ने चाहिँ दिनै नआओस् भन्छु क्या मैले, यो चाहिँ अन्तिम भन्ने दिन नै नआओस्, किनभने दर्शकहरूसँग चाहिँ म एकदम लङ लास्टिङ हुन्छ नि, जबसम्म मेरो सास रहन्छ नि तबसम्म चाहिँ म उहाँहरूसँगै हुन चाहन्छु है। त्यही नै हो, यो अन्तिममा भए पनि सुरुवात भए पनि जे भए पनि म तपाईँहरूसँगै हुन चाहन्छु जहिले पनि, म तपाईँहरूसँगै हुन चाहन्छु जहिले पनि, तपाईँहरू बिना चाहिँ म अधुरो छु भन्न चाहन्छु।
धन्यवाद, समय दिनुभयो त्यो अनलाइन टिभी नेपालको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।